श्रीमद् भागवत पुराणमा मलाई यहाँ दुई शब्द राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम त गुरुलाई मेरो नमन छ भित्रैदेखि। र अघि हामी एउटा राज्यको निकायमा बसेर तपाईँहरूले यो समितिले जस्तो रामहरिजीले र समग्र यो टिमले यति स्ट्रगल गरिरहँदा मैले भन्दा त अझ यस्ता संरचनाहरू वृद्धाश्रम अरू त राज्यले बनाउनु पर्ने। अझ यहाँ माथि तपाईँहरूले यो टेवा दिएर यो दालचौरमा आएर यत्रो यो भागवतमा गुरुवर्गहरूको यो धुनी यो हामीले श्रवण गर्न पाउनु हाम्रो सौभाग्य पनि हो। र यो बनिरहँदा अघि हाम्रो कृष्ण खनाल सरले भने जस्तै हामीलाई अत्यावश्यक छ। सहरमा गयो काहीँ एउटा भवन छैन, केही छैन, वृद्ध भएपछि कहिलेकाहीँ हामीसँग जति सम्पत्ति भए पनि अहिले छोरा बुहारी छोरीले खान्छन् भने पुस्ता हस्तान्तरण गर्छौँ। अघि गुरुले भन्नुभएको छ सम्पत्ति लिएर जाने कसैले नि होइन। कतिको पीडा छ बुढाबुढी भइसकेपछि अब अलि झिझो झर्को जति हामीले राम्रो गऱ्यौँ भने पनि अलि अपहेलना जस्तो महसुस गर्नुभएको छ। त्यसलाई हामीले घर आफ्नो घर जस्तो एउटा वृद्धाश्रम भने यो महान कार्य हो, यो बनाउन आवश्यक छ। र यसमा हामी सबै नमोबुद्ध 11 वटाको तपाईँको स्वामित्व रहने गर्ने अझ सबैले यो आवश्यक महसुस गरेर गर्नुपर्ने काम हो। यहाँ एउटा रामहरिजीले मात्रै आँटेर उहाँले यहाँ बिल्डिङ बनाइदिएर सबै उहाँले पनि सक्नुहुन्न, उहाँको पनि घर व्यवहार छ, यो समितिको नि छ। त्यो भनिरहँदा मैले भन्दा त अझ राज्यको पनि अझ बढी दायित्व हो। त्यसमा म एउटा व्यक्ति पात्र भएर बोल्दा मेरो पनि अझ कति भाग पर्छ, नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ। यो भागवत लगाइयो, लगाएको चाहिँ यसलाई के भनौँ अब एउटा टेलर जस्तो यसलाई यो रूपले हामीले अगाडि बढाएको थियो। दालचौरमा भागवत लाएर हामी यो वृद्धाश्रम बनाउने भनेर लाग्यौँ। यसमा तपाईँहरूले सबैले सहयोग गर्नुपर्छ भन्ने बाटो अप्नाएर हामी त्यो बाटोबाट अगाडि हिँडेर तपाईँहरूले सके अहिले सबैले दान गर्नुहोस्। अघि नै गुरुले भन्नुभयो अब पैसा भने यो भागवतले कहिले पनि माग्दैन, तर पनि केही न केही सके दान गर्नु भने यही हाम्रो जीवनमै पाउने कुरा हो। पछि चाहिँ आर्थिक सहयोग गर्नुहोस्। बिल्डिङ बन्ने बेला अब एउटा संरचना बन्ने बेला कति सकिन्छ हामीले आफूले गर्न सक्ने योगदान हामीले सबैले गरौँ, त्यो हामीलाई नै आवश्यक छ। हामी नै वृद्ध भएपछि घरमा बस्न नपाउन सक्छौँ। अहिले त बसिरहेछौँ, राम्रै छ, सबैले हेर्छन्, हामी सक्नेछौँ, आफै पनि काम गर्छौँ। तर नसके अवस्थामा हामी नै आएर बस्नुपर्ने हो कि होइन? यो एउटा साझा घर बनाउने कुरा, यो महान कार्यमा जति गुरुवर्गहरूले यो कार्यक्रमलाई साथ दिनुभएको छ अनि यो टिम रामहरिजीले गर्नुभएको छ, यसमा म एकदम मुरीमुरी धन्यवाद दिँदै म अहिले गुरुले भने जस्तो मैले सकेको म दान दिएर जान्छु। र बन्ने बेला यहाँ काहीँ अब स्थान तोकिएर एक ठाउँमा बन्ने अगाडि बनेपछि यो सिङ्गो टिमलाई सबैलाई हामीले जो जसरी सक्छौँ यसलाई सहयोग गरेर पूर्ण भएको हेर्न चाहन्छु म। त्यसमा म व्यक्तिगत तर्फबाट र मैले गर्नुपर्ने भूमिका अन्त अरू साथीभाइलाई भनेर के कसरी सकिन्छ सबैले उही 100 थुकी नदी बन्छ भने थोपा थोपा गऱ्यो भने पनि त्यहाँ हामी सम्भव छ। त्यो सम्भावनालाई अगाडि बढाएर हामी यसको निरन्तरता दिँदै पूर्णतामा लाग्नुपर्छ। यसमा कुनै अप्ठ्यारो नमानिकन अहिले अघि सरले भन्नुभयो अलि अवस्था पनि त्यस्तै छ। अहिले यो अवस्थामा हामीले कार्यक्रम आयोजना गरिहाल्यौँ। अब यसलाई सफलतापूर्वक सञ्चालन गरेर अब रहने पछाडिको बिल्डिङ बन्ने कुरामा चाहिँ हामी कसरी लाग्ने भनेर सबैजनाले गर्दा उहाँलाई सहयोग गर्यो भने यो अगाडि एउटा हात हालिदिने मान्छे नि पाइँदैन कि अगाडि अहिले नेतृत्व लिने मान्छे पाइँदैन। भन्न सजिलो छ, कसैले यहाँ यसो गर्ने भन्यो भने पैसाले मात्रै नि काम गर्दैन। त्यसलाई नेतृत्व लिइदिनु भएकोमा एकदम म भित्र हार्दिकता साथ नमन गर्दै यो यहाँ म बिदा हुन्छु र मैले सकेको अहिले म सहयोग गर्छु। पछि यो कार्यक्रमलाई निरन्तर दिने कुरामा एकदम मेरो प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, जय।